उँभौलीको माहौल छ। आज एक दिनको भ्लग चाहिँ मबाट पनि आउने भयो, किनभने यो हामी राईहरूको किराँतहरूको महान चाड रहेको छ। र यसै गरी म पनि अहिले भरे चाहिँ ड्रेसमा हेन्ची भएर निक्लिन्छु, फेरि हेन्ची भएर आइदिन्छु म पनि। अब दाउरा सुरुवाल लगाएर यसरी छोड है, यता छोड। र आजको मेरो दिनभरिको कन्टेन्ट यही हो, यही हो। त्यो हिँडाइ त। ए, नदेखि गइदिएको?
Big fan, big fan, big fan.
नदेखि गइदिएको। ओए, जिस्काउँछस् दाइहरूको अगाडि? दाइहरूको अगाडि जिस्काउँछस् के जिस्काउँछस्? हाँ? र आजको भिडियोमा चाहिँ जाँड खाएको, रक्सी खाएको, सिगरेट खाएकोहरू आउँछ होला, होइन? आओस्, आओस्, राईहरूको चाड हो, होइन? जाँड रक्सी खाएको त आउनु परि नै हाल्यो है। म चाहिँ खाँदिनँ, जस हाम्रो ग्रुपकोहरूले चाहिँ खान्छ। आओस्। र एनर्जी ल्याउनु पर्यो शरीरमा, होइन? त्यसको लागि चाहिँ
यो चाहिँ
थुक्पाको हन्टिङ गर्दै यो पनि आइपुगेको छ थुक्पा हान्नु। थुप्पे हो, यसको नाम चाहिँ थुप्पे। क्वालिटीको उत्रेको कट हेर न। ल। माइन्ड नगर्नु होला, मातेको लडेकोहरू पनि आउन सक्छ, माइन्ड नगर्नु होला। चेयर्स, चेयर्स हानिदिउँ न, चेयर्स हानिदिउँ न।
कपाल काटिदिएको।
ओइ, चेयर्स।
ए, एकछिन।
चेयर्स छिटो।
एकछिन, एकछिन, अलिक टाइम।
छिटो, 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 टाइम छैन। One, two, three.
One, two, three, cheers.
ए, तिनजना, तिनजना। एक ल, वाइड मोडमा। One, two.
सबभन्दा ठुलो भ्लगर ठोक्नु पर्छ।
सबैभन्दा ठुलो भ्लगर। One, two, one, go. अरे?
अब सिलीहरू आउँदैन, होइन? यो टाइप छ नि, फेरि।
माइकल ज्याक्सनको?
अब भरे माइला ज्याक्सन। जाँदा जाँदा भरे अब।
माइला ज्याक्सन।
छेउमा चाहन्छ, आउँदैन नि त। तर मन त पर्छ नि त, मनमा त छ नि त। त्यो होला, हँसियाहरू चाहिँ आउँछ तर।
हजुर, यो चाहिँ कुन हो? यो त माइकल ज्याक्सन होइन नि, यो त मिथुनको हो, मिथुन। ल, यस्तै हान्ने अरे ल। अब उसले यो यता हो खतरा त बस भनेको त होइन, हामी त बसलाई पछ्याउँदै जाने हो। अब के हुन्छ हेरौँ।
बसले भरे हेड स्पिन हाल्नु कि गिटीमा हेड स्पिन हाल्नु।
यो लाएर हेड स्पिन अहिले।
यो लाएर भरे।
हाम्रो सिलीमा चाहिँ हेड स्पिन पनि छ क्या फेरि।
दुई खेद्यो नि फेरि।
ल, इन्जोय। आजको साकेला। त्यो के के आउँछ त्यसको?
चारपट्टिको जड आइहाल्छ अरे।
ए, ले यहाँ। जतामा खिच्छ, पैसा चाहिन्छ।
दिनु न, यो दिनु त एकछिन, दिनु त, दिनु न, यो दिनु न एकछिन।
होस्।
यही दिन्छु क्या।
गोजीमा झिक।
यति हो त।
गोजीबाट झिकेर।
खै यो के हो हेर्छु। यही दिन्छु क्या।
ल, किराँती भेषमा छु है म। रेडी भइसकेको छु। किराँती भेषमा रेडी भइसकेको छु, होइन? यहाँनिर ड्याडले ह्याप्स हान्नु हुँदैछ, फुपूले हेरिराख्नु भएको छ, के भन्छ भदैले भनेर।
होइन।
आज लास्ट हो, होइन?
आज अन्तिम दिन हो आज।
लास्ट दिन।
साकेला उँभौली पर्वको आज अन्तिम दिन रहेको छ।
ल, ल, मेरो तर्फबाट धेरै धेरै शुभकामना। पैसा चाहिँ अलिक कम दिइस् क्या।
ए, 500 दिएको त हो अनि, अझै कति? 500 दियो भने ठिक्क हुन्छ, जति धेरै दियो।
अब मनुलाई ठग्नु पर्छ।
के के आउँछ 500ले भन्नु त?
अब 6:30।
मनुले, ए, 500ले दुईटा हाफ बियर आउँछ।
दुईटा हाफ बियर आउँछ, अनि?
तर म खाँदिनँ।
तर खानु हुँदैन। थाहा छ।
चटपटे खान्छु।
चटपटे खानुहुन्छ। ल, कस्तो देखेको छ?
चटपटे पनि खाँदिनँ।
कस्तो देखेको छ कमेन्टमा हान्नु होला। म एक्लै चाहिँ आउँदिनँ ल फेरि, आज गएपछि फेरि। आज एक्लै चाहिँ आउँदिनँ।
चार पाँचजना साथी लिएर आउँला।
आज एक्लै चाहिँ आउँदिनँ। ड्याडले भन्नु,
कि बुहारी ल्याउने?
रियोग र उयो उमितलाई चाहिँ लिएर आउँछ।
बुहारी लिएर आउनु।
हजुर?
बुहारी लिएर आउनु।
ला, त्यो त मलाई त बुहारी त डर लाग्छ, म त बुहारी ल्याउनु। बरु भूतसँग डर लाग्दैन कि?
रियोग र चाहिँ नि उमितलाई लिएर आउँछ। असिस्टेन्टहरू सँगै हुन्छ नि त।
ल, कस्तो देख्छ यसो कमेन्टमा तल दिनु होला ल।
असिस्टेन्टहरूले "ओए, मेरो भाग हगेर आइज त" भन्दाखेरि उनीहरूको त हग्नु पनि पठाउँदैन। खुर्पा चाहिँ हातमै काटेको नि।
हो र?
अनि धेसिँदै हिँडेपछि कहाँ छ त?
धेसिनु पर्छ, यस्तै त्यो गेटमा छिर्दा यस्तै।
खै डाबी चाहिँ सबै भेष भयो, डाबी।
ए, दाबी, दाबी माड्डङ।
दाबी यहाँ बोक्नु हुँदैन, अब खुकुरीहरू बोक्यो भने घटना घट्न सक्छ।
ए के को?
राईको छोरा रिस उठिहाल्छ होइन?
राईको छोरा रिस उठिहाल्छ। म पहिला पनि त्यस्तै भएको थियो, अनि त्यही भएर बोक्नु छोडेको।
दाबी त।
आ बेलौरी के छ हौ, यो त ओभर भएर आयो त। खोइ खोइ।
ए, यो चाहिँ बेलौरीको ट्यापे हो।
आम्मा।
ए, तेरो नाम के हो भन्छ होइन, बेलौरीको ट्यापे भन्छ। अब गइसके पुलिस पनि पक्रिन आउँछ नि, होइन होइन, यो कास्ट चाहिँ हो क्या, बेलौरीको ट्यापे।
हो त हो।
बेलौरीको बेलौरीको।
ए तल हो उमितेको घर जाँदैछु। उमितेलाई लिनु ओभर टाइम लाग्यो कि त्यसले यस्तो टक्सी खान्छ। यो मेरो गाउँ बेलौरीसँग छु म चाहिँ है।
बेलौरीको दाइ, बेलौरी।
ल यहाँनिर हाम्रो बेलौरीकोमा आइयो, बेलौरीको ट्यापेकोमा आइयो। अब ट्यापेले अब हिजो गर्ने कुराहरू अहिले भर्खर गर्दैछ, यसलाई छोडेर जाने निर्णय गरेको मैले। ए भर्खर धोएर सुकाइदिएको हो। अम्बो ल झट्काउ त लु एकचोटि हेरौँ।
दिँदैन आउनु। सुकिसक्यो।
झट्काउ त यता मैपट्टि झट्काउ, अनि फेरि यता मैपट्टि हौ। उही चल्दिन, ओइ ओइ चल्दिन, हेत। चल्दिएको। हँ? चल्दिएको। ओइ बेलौरी हिँड ओइ। के हो अनि यस्तो किन हो केयरलेस किन? हँ?
अघि मसिन घर पुगेर आउँछ, एकछिन लाग्यो त त।
आइरन छ?
अँ।
लु लु आयो चिल्लु चाँडो। सतीशले फोन गरेको रहेछ। ठिकै छ ओइ, शीतल भयो?
ठिकै छ।
फेरि कहाँ कतिको अरे कति? हँ?
माल देखाइदिनु ल, थाहा भइहाल्छ।
बेलौरीको है कति पर्यो यो?
नेपालको
यस्तै नेपाली 24।
नेपाली 24 मात्र?
हजुर। धेरै त होइन।
ए ल।
यो फेरि यो
फेरि ए ला फेरि अर्को ला कुच्चीको।
आम्बो।
ए के हो डियर?
यो चाहिँ फेरि कतापट्टि छ है, गइने कि देख्दैन हो।
ओ my God, खोइ।
अर्मानीको है।
अम्बो फेरि सबै मागेकोहरू क्या फेरि।
यहाँ चाहिँ मेरो फोटो छ फेरि यहाँ।
ओइ बेलौरी यहाँ यहाँ केटा हो। यहाँ यहाँ ओइ बेलौरी कमन। यस्तो यो चाहिँ ठाडो ठाडो अलिकति ठाडो हेरिराख्ने ल।
यस्तो। यसलाई चस्मा दिनुपर्छ कि एउटा।
साइलेन्ट
भयो।
Come on, follow me, follow me केटा हो। आज ढुट्टो हुन्छ। साकेलाको त्यो मैदानहरू सब दुलो पारिदिन्छु म, नाचेर नाचेरै दुलो पारिदिन्छु म। चस्मा लगा त एक त, लगाइहाल लगाइहाल। खोइ ओए ओए यहाँ एक स्टेप देखा त, एक स्टेप डान्स त, one step, 1 2 3, 1 2 3 go. ल मास्क मास्क चाहिँ लाउनै पर्ने हुन्छ, इम्पोर्टेन्ट हुन्छ आज होइन। सुखदेव सर आउनु, सुखदेव सर welcome छ। ओए आयो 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 फटाहरू आयो। ओए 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 जय किराँत। ओए के अरे तेरो करङ चिलाए जस्तै छ। के अरे प्याङ्ग दिन्छु नि अहिले। ओए ओए सामान खोइ, ओए सामान झिक, ओए सामान झिक त खोजेको अहिले यहीँ हो, यहीँ हो क्या। ओए ओए पाकुनु खोजिरहेको। ओए ओए आइस अहिले पक्कै तेरो म हेर्दैछु धेरै चुरीफुरी। मर्छ होला आज, मर्छ होला आज, साकेलाको दिन मर्छ होला। ओए खुकुरी लिएर आयो यार यसले। ओए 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 खुकुरी लिएर आयो खोइ। ए मर्ला चाहिँ लामो खाँदिनँ।
खुकुरीले हान्नु नपरोस् नि फेरि।
किराँतीहरूको महान चाड उँभौली पर्वको विषयमा केही भन्नु छ?
अब भन्नु त केही पनि छैन कि दाइ। अब दाइसँग बोल्ने बित्तिकै म एकदम नर्भस फिल हुन्छु होइन। अब बाँकी म भन्नु केही पनि छैन। अब हाम्रो 2081 सालको हाम्रो साकेलाको अन्तिम दिन हाम्रो धरान 17 सप्तरङ्गी पार्कमा भइरहेको छ। यस कार्यक्रममा चाहिँ आजको हाम्रो अन्तिम दिनमा चाहिँ हाम्रो सुनसरीभरिको धरान मात्र नभएर इटहरीदेखिको तरहरादेखिको सम्पूर्ण हाम्रो केटाकेटीदेखि लिएर हामी एकदम एकजुट भएर हाम्रो ए के धेरै बोल्यो के हो?
होइन होइन, अलिकति हाइट मिलेन।
ए हो, सरी।
Continue, continue. Continue.
अनि हाम्रो चाहिँ आज अन्तिम छ। अनि अब के भन्नु त, अब अघि यस्तो दामी फ्लोमा गरेको थिएँ कि मेरो फ्लो चाहिँ ब्रेक अहिले एकछिनमा।
ल, फेरि
ओके दाइ, मेरो दाइको, मेरो स्टिभ श्री दाइको भ्लग होइन, सबैले माया गरिदिनु होइन, सब्सक्राइब गरिदिनु।
ल,
फेरि हाम्रो दाइ पनि माने भन्दा चाहिँ कम छैन है, माने जति जे छ नि दाइबाट सिकेको मानेले है।
चल्दी पर्खी। हामी इन्टर भइसकेको छौँ साकेलामा। अब चाहिँ
अत्यन्तै खुसी छु र त्यसै गरी म फेरि सरेर अर्को भ्लगमा बोल्नु गइसकेको छु अरे क्या।
छाडा गर त।
चाँडा कति चाँडा भयो यो चाहिँ।
र 240 रुपियाँको चस्मा किनेँ मैले, 240 रुपियाँको चस्मा किनेँ मैले।
समापन समारोहलाई भव्यतापूर्वक सम्पन्न गर्नका लागि विभिन्न
हरियाली नै हरियाली छ त, हरियाली नै
नगर कार्य समितिका सांस्कृतिक टोलीहरू।
रमाइलो छ, दाईलाई स्वागत छ। दामी भइरहेको छ। के छ दाइ?
च्यानल हो। Subscribe, like and support.
अबै छ्या। कोही? मा यस्तो संरचनाहरू बनाएको छ है। माथि यहाँनिर केटाहरूले लगेको चाहिँ कहाँ हो थाहा चाहिँ छैन, तर हिँड्नु चाहिँ हिँडिरहेको छु म, हिँड्नु चाहिँ हिँडिरहेको छु। यहाँनिर पिराया धरान 8बाट रहेको रहेछ यहाँनिर मोडलिङहरू, हाम्रो किराँती चेलीहरू। यहाँ छ है हाम्रो टिपिकल कुराहरू, टिपिकल कुरा थुरी भन्दो रहेछ यसलाई। यो यिनीहरूले के के गर्छ मलाई थाहा नै छैन। यो तान बुन्ने चाहिँ थाहा छ, ढाकी थाहा छ।
के हो दाइ यो?
तान बुन्ने हो यो। मेरो ढाका टोपीहरू सबै यहीँबाट।
यिनीहरूले पाउँछ अब। धनुष रियलकै हो।
12 वर्ष पुरानो मनपाहा।
ऊ भ्याएको त 12
12 वर्ष धनुषहरू भएको। यहाँ छ है फेरि न्युन खोज है राईको छोरालाई, अहिले फेरि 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 राईको छोरालाई यहाँ छ है।
अहिलेसँग चाहिँ हाम्रो दाइले चाहिँ फ्यान भेट्नुभएको छ, आफ्नो सपोर्टर भेट्नुभएको छ। पाँच छवटा पछि अर्को पनि फेरि हामीले खिचेको छौँ। दाइले चाहिँ
अब मास्क लाउनु पर्ने हुन्छ।
सपोर्टरलाई माया देखाइसक्नु भएको छ दाइले चाहिँ, आफ्नो प्रिय दर्शकहरूलाई माया दिइसक्नु भएको छ। अबै
यहाँ सबैले लोभ गर्दैछ किनभने मैले माल लगाएको छु। यो माल हो क्या फेरि, जो चाहिँ कसैकोमा छैन। ओइ, घर जा, घर जा। यो चाहिँ मसँग मात्रै छ।
अनि यो चाहिँ माल यो अगाडि बरन्डामा
यो चाहिँ मसँग मात्रै छ, कोहीसँग छैन। One piece. यो खोज्यो भने पाइन्छ मान्छे, यो पाइँदैन।
यो म आफै बनाउँछु, म आफै बनाउँछु। अहिले चुरोट तानिरहेको छ होइन यहाँ दाइले। आमा बिट्टकहरू। राष्ट्रगान बज्यो, हामीले सम्मान गर्नै पर्ने हुन्छ, उभिनुपर्छ सबैजना। यिनीहरूले लगेको चाहिँ कहाँ हो खासमा? वाक्क लागिसक्यो। कहाँ लगेको? जाँड खानु जाऊँ, जाँड खानु, जाँड खानु जाने अब। ओ सरल, ओ सरल, जाउँ जाँड खानु।
सर्ट हान्नु जाउँ न पहिला।
ए सर्ट हान्ने जाउँ न। केटाहरूले जाँड खान्छ होला भनेको त सर्ट हान्ने अरे हौ उनीहरूमा। ल ओके, ठिकै छ। म चाहिँ यहाँ
बन्दुक किन्न आँटेको छु।
गोलीवाला यो पनि।
ओ यो कति हो? यो भाँचेको छ त। अब यो बन्दुकले अब कतिजना डेट हो, डेट हो अब यो बन्दुकले कतिजना। कति अरे?
300।
300। पहिला नि 60 रुपियाँमा किनेको।
यो बन्दुकहरू खेलेर हुर्केको, अहिले माल बढेको।
यो मोबाइल पो किन्नु पर्ला जस्तो मेरो बेबी। हेलो।
बिग्रेको गन त्यही पनि हामी त्यत्तिकै।
ल ल ल। रहेछ हाम्रो किराँत खिम। खिम भनेको चाहिँ घर हो है। खिम भनेको घर हो। कस्तो दामी बनाएको रहेछ, दामी छ है यो बनाएको। अस्ति भर्खर बनाएको हो यो किराँत खिम।
म त खिम भन्थेँ यार, खिमै त हो नि यार।
अँ खिम हो।
घर होइन त।
दामी छ, दामी दामी। हामी पान्तावाहरूको चाहिँ यहाँ हुँदैछ। पान्तावाहरूको चाहिँ यस्तो हुन्छ है।
सकेला सिलिम। दाइ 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 गए गए। अह अह मारेन त, मारेन मारेन अनि आबे बाबा रे बाबा। आबे बाबा रे बाबा। होइन क्या दाइ, होइन तिन ताल क्या 16 हानेको क्या मलाई।
पसिना देखाइदिनु न त्यसरी।
पसिना त भाइ आज रुक्दै रुक्दैन, चिया बागड रुक्दैन साला अरे। होइन अघि त तिन ताल 16 हान्यो क्या, चराक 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 दुखो क्या। होइन मैले यसो सोचेँ होइन, टाइम आइग्यो मेरो जस्तो लाग्यो होइन, यसो सोचेँ है होइन मैले गर्नुपर्ने धेरै छ, होइन होइन गट भनेर।
अलिक
बाबा रे बाबा।
नजुतै नजुतै जाउँ, टाइम अझै छ, नतालिनु। अब खाँदा त त्यस्तै हो, जाँड खानु आएको, अब के ढुजुकाउनु अब। त्यही हो, प्रसाद खाने होइन केटा हो। ओ एक डडम मगाएको त केटा हो।
एक डडम निगार कहाँ जाँड खाने हो? निगार हो नि।
निगार गोमन खाने होइन एक डडम।
लभली ओभर थर्स्टी भइरहेछ भाइ।
चिसो क्या फेरि आइसवाला क्या। म त खाँदिनँ कि, तर म त खाँदिनँ कि, त्यही पनि अरूहरूले खाएको माथिको हेर्नु दामी लाग्छ। ओइ हार्ट एट्याक झन्डै भएको मान्छे।
के मगाउने हो सतीश?
निगार।
सतीश कति निगार?
निगार एक ड्रम।
यहाँ लेन्समा हेर्नु। को यो? ल हिँड्नु।
ल जाँठा बल्ल बल्ल भेट भयो यार।
तँलाई के हो, आफ्नै दाइलाई आफ्नै दाइलाई पनि खोजेको खोजेको पर्ने।
फाइनली भेट भयो। कहाँ सजिलो छ त, कहाँ सजिलो छ त, अप्ठ्यारो छ, अप्ठ्यारो छ है, अप्ठ्यारो। ल है, ल है, भुइँ तानेर बस्छौँ हेमा।
ओइ के त तँलाई मैले के खोजिराख्नु पर्ने?
तँलाई, ओइ तँलाई चाहिँ मैले जहिले बोलाइराख्नु पर्ने?
पर्यो नि।
यत्रो ठुलो भएको भाइलाई अहिलेसम्म मैले स्याहार्नु पर्ने? अब चाहिँ सक्दिनँ है म। कि आइज यहाँ काँधमा, काँधमा बोकेर लान्छु म तँलाई।
आइज। खोइ बलियो त मेरै छ जस्तो लाग्छ।
हो र, आइज बस।
चाडमाङ चाडमाङ के कस्तो गरिराख्नु त होइन?
यसले यस्तो इग्नोर त फेरि कसैले हान्दैन नि फेरि। तँलाई पनि हान्ने इग्नोर। ओइ
अब को किन बाइकमा हिँड्दैछु, को बच्चाहरू होला भनेर नबोली हिँड्नु पऱ्यो नि।
साथीभाइहरूलाई खोइ बच्चा। ए ल ल,
त्यही त भनेको। त्यसको भनिदिनुहोस् यहाँ।
ल ल ल, ए ल, स्टिभ राईलाई सब्सक्राइब गर्नु होला। हल्का आफ्नो आफ्नो मात्रै प्रमोसन। ल ल ल ल, अब चाहिँ रोटी कसको हो? मैले त टिप्दिएँ। ए हो, देखेन, धन्यवाद। मैले एकदमै राम्री क्यामराम्यान पाएको छु है गाइस, बिहाइन्ड।
ओए ओए रियो उता पक्रिन।
नहटाउँदा हुन्छ, त्यहाँ हात पुस्नु चाहिन्छ नि त अहिले।
राम्रो छ सोह्र। अनि अरू केही?
हात केले पुस्नु अहिले?
अनि अरू केही?
एट्याक एट्याक गर न। जाने।
ओ वाचिप्पा छ, अनि के पो मेथे पनि छ। मेथे चाहिँ खाइँदैन ल, निगार चाहिँ खाइन्छ।
राम्री ला ला ला। निगार, ओइ निगार आयो गए, यो निगार हो। नमस्ते गर, सेवा गर। सेवा। अमिलो होला है, कसको हो? आम्बै। चेयर्स। त्यो हेरिदिउँ एकताल खाएको। अझै बुलाकी मिस भयो क्या बहिनी, बुलाके यस्तो उगाएर क्या।
मात्रै खाएको हो होइन।
कस्तो ठिक छ? सालमा एकचोटि खान्छ, यसले धेरै खाँदैन।
अब सालमा एकचोटि खाइन्छ, अब गुलियो भए पनि अमिलो भए पनि खानै पर्ने हुन्छ है। जस अमिलो अमिलो छ तर ठिकै छ।
म चाहिँ सालमा एकचोटि पनि खाँदिनँ क्या। खाइदियो, को खाइदियो यहाँनिर?
मैले जानी जानी हो।
हो, तिमीले जानी जानी नै हो, तिम्रो इन्टेन्सन नै त्यही थियो। यी हेर।
कसममा त म त श्रीहाङ दालाई पिटिदिन्छु होला, अघिदेखि मलाई रिस मात्र उठाइराख्नु भएको छ कि।
अहिले म अहिले यहाँ हाल त, राम्री राम्री यहाँ हाल न प्लिज। यस्तो राम्री हुने अधिकार तिमीलाई कसले दियो भन त, भन त। ओहो आमामा कस्तो राम्री हो यार, को हो? माइली,
छ्या त म कहाँ माइली हो?
माइली, माइला, माइला ठिक छ सब? मैले खिचेँ ल, कैद गरेँ ल।
यो के भ्लगमा जान्छ?
अँ भ्लगमा जान्छ। ऊ चाहिँ हाम्रो अहिलेको धरानको जल्दो बल्दो मोडल हो, मोडलिङ लाइनमा गर्नुहुँदैछ। बिस्तारै बिस्तारै अब एङ्करिङ पनि गर्छ जस्तो लागिरहेको छ मलाई, शरीरहरू हेर्दाखेरि हो। अँ र त नि हाम्रो द आउटसाइडर्सको होइन माइला भन्ने गीतमा यदि तपाईँहरूले हेर्नुहुन्छ भने मोडल चाहिँ उही हुन्छ। कसले के तानो भर्खर?
हाँस उठ्यो क्या तिम्रो कुरा सुनेर।
जेलस, जेलसहरू, जेलस।
जेलस चाहिँ होइन ल भाइ, छोडिदेऊ।
ला एक हानेर रिप्लाई, एक हानेर रिप्लाई।
तपाईँको
आज किराँती।
ओहो डेन्जर भन त।
भाइहरूदेखि रिसाउने काम गर्दिनँ क्या म।
ओहो
आम्मा।
नमस्ते।
मेरो होइन नि यो त, फेरि एक्सट्रिम हो नि। मलाई भरे फेरि तपाईँको उसमा भ्लगमा आएर किन जुरुक्कै उठ्नु भएको भन्नु त?
एक्सट्रिम हो थाहा छ। ओए अन्डरटेकर यहाँनिर को को आएको छ अब म भेट्नु जाँदैछु। आम्बो के हो यस्तो राम्री न राम्रीहरू पो आएछ। नमस्ते नमस्ते। हेत्तेरिका म त आज त भेट
कस्तो शीतल है। हामी यहाँ धेरै शीतल भएर बोलाइसक्यौँ।
हो, धेरै शीतल भयो। खोइ एकजना मैले देखिरहेको छुइनँ यार।
यहाँनिर अब फोटो खिच्ने अरे होइन। ओइ आम ल यो पक्रिने मात्रै काम गर्यो। ओइ त्यहाँ अमला
एउटा बोजूसँग खिच्नु म फोटो, एउटा बोजूसँग, एउटा बोजूसँग।
गर्दैन थियो।
तपाईँलाई मेरो मुटु, मेरो मुटु।
मुटु नै दिएको? यस्तो यत्रो यस्तो कचेल्टा छ मुटु। बाफ्रे, आलु चप अरे हौ।
यस्तो पनि हुन्छ आलु चप त, तेल बेसी रहेछ हौ।
अँ
यो त आलु चप होइन, यो के हो यो?
किन छाडेको, म किन छाडेको? यसरी छाड्नु पाइँदैन नि फेरि।
आमै
तेल त अप्पर धेरै रहेछ नि त।
यो खायो भने त छेर्छु होला यार, छेरी पठाउँछु होला म। या यो खाएर कोही कस्तो छ?
के साह्रो जिस्केको?
खुवाइदेऊ न हौ यार।
एक्कु प्याकु एक्कु प्याकु हो यस्तो माया हो भयो, मापै खिच्छु।
माया।
माया मिसिएको चटपटे खानु अलग मजा क्या।
के आउनु नपाइसकेको?
माइली माइला माइली बोका। ओइ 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 ओइ, यो कम्ता बोका छैन यो त। ए बोका साला ल हेर।
मलाई चाउमिन त अघि मैले खाएको कि मिठै थियो।
यो त सबैलाई हो। ऊ हेर न, ऊ बुलाकी उठाएर, बुलाकी उठाएर।
दाइ, तपाईँलाई मेरो भ्लगमा स्वागत छ।
धन्यवाद भाइ, चियर्स। सतीश, ओ सतीश गएको? चल्दै चल्दै।
दाइ लु जाउँ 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 दाइ।
ले बच्चा जस्तै मैले सम्हाल्नु पर्ने,
तँलाई पनि मैले सिधै भन्यो भने के हुन्छ?
तँलाई बच्चा जस्तै सम्हाल्नु पर्ने। एक त नेटवर्क पनि राम्रो छैन, हिँड्नु त।
त्यही त हो केटा, अब घर जाने हो?
अँ घर जाने।
अनि रिजल्ट नसुन्ने?
यहाँ अँ रिजल्ट रिजल्ट फक अफ।
रिजल्ट नसुन्ने? कहाँ छ ग्याङहरू चाहिँ? हो ल अब फाँक ए त्यहाँ होइन होइन।
हामी स्वतन्त्र हो, हामीले जो जिते पनि हामीलाई ठिक छ। अँ उही धरानेहरू छ।
ल भयो ल।
फुल आजको नेपाली पोसाकको सानो है चुई आपुई एक दुई शब्द जाओस् न दाजुभाइको। अबि यहाँ त हाना हान्दा अबि कान्छाले सक्छ अबि दादाले हात, दादाले हात लाग्यो, दादाले हात अबि ए ए। दाजुभाइ एकदम फनी हुनुहुन्छ है, यस्तो अनर्थ नसोच्नु होला।
ल ओइ बस्दै गर ल ओइ, म एकछिन उता निस्केको।
हो ल चल्दै। र यहाँ भिडियो गर्ने मान्छेले हामीलाई भर्खर देखाएको हो होइन, अब उसले जस्तो तरिकाले देखायो म त्यस्तै तरिकाले। चियर्स। उप्पर लाग्यो ल। र पानी परेको छ अब हाम्रो सुम्निमा पारुहाङ खुसी भएर पानी परेको छ। ए यहाँ फेरि ओपर हुँदैछ है फेरि। मजाले। ओ कहाँ आएको? ल ल ल चाँडो आएको छ है। अब चाहिँ यो चाहिँ म सासै नफेरि खाने भएँ। बहिनीले दिनु हुँदैछ यहाँ, सबै मायाले हालिदिनु हुँदैछ है। ल केटा हो, ओ एट्याक वाटेड वाटेड। अँ तोम्बा खाएको देखे पनि देखेको सबैले होइन, राईको छोरा हो। आजको दिन तोम्बा खाएको देख्दा केही पनि हुँदैन, आज छुट हो। हस् हुन्छ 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 हुन्छ, धन्यवाद आन्टी। दामी छ है। ओ ओए ओए, यो त भ्लगमा हालिदिन्छु, बाल्लै भएन मलाई। भाँडाहरू फेरि हेरिदिउँ न एकताल। ओ ओइ ओ सरल
आमामामामा
ल है, सेवा है, सेवा।
सेवा
ल ल ल ल ल ल ल, सुरु गरौँ, सुरु गरौँ।
हजुरको हातबाट मलाई यो अमूल्य चिज दिनुभयो।
चुप चुप, पानी हाल्नुपर्छ, पानी बिनै खाइसक्यो।
उयो पानी दिनु न, खै पानी? पानी हालेकै रहेन रहेछ म त तान्दै रहेछु।
अँ यहाँ छोक्रै मात्रै खाला जस्तै भइसक्यो कि।
भाइ मेरो भाइ पानी हालिदिनु न।
ओए ल ल, सेवा है, सेवा सेवा।
भाइ दिनु त यहाँ मुरा। ए अझै चिया दिनु भाइ।
ल ओइ ल, भिजेको भिजेको छ।
अब चाहिँ अड्डी होइन, भिजेको जस्तो फिल भएको छैन कि, तर अड्डी भिजिनु होला जस्तो लाग्दैछ।
ओइ ओइ, यहाँ पानी छिरिसक्यो।
अलिक कम भएको त थपियो न, पानी परिरहेछ, मान्छे हिँडिसक्यो, भाषण अझै माइक छोड्दैन क्या। यस्तो बेलामा चाहिँ यो नि भर्सक माइकै नराख्नु पर्ने हो क्या।
के हो, खोसाएर आइदिउँ ल, खोसाइदिने गएर।
तार छुट्याइदिनु गएर तार छुट्याइदिनु।
अँ खोसाइदिउँ होला, माइला खोसाइदिउँ ल गएर। माई एक सर्ट कोक खाएर मातेर गएर चाहिँ जम्मो माइक खोसाउनु हो। ओइ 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 ओइ, मलाई हटाएर के कुरा गरिस् तिमीहरूले?
गोपे हाम्रो गोपे गोपे
ला माइला, यिनीहरूले त गोप्य कुरा गर्यो त हौ।
के गरे गरेको यार।
ओए भेट्छ होला हौ अहिले कतिखेर। फेरि फेरि गोप्य। ओए जहिले गोप्य चाहिँ हुँदैन। ओए
हाम्रो
ल ल ल ल, ठिकै छ। ए सबै रेडी हो?
उठेर त सिधै उठेर तपाईँ चाहिँ।
ल ल ल, रेडी वान। आँखाका प्रतीक्षा तिमी,
प्रतीक्षा हो तिमी,
तिमी नै हो। कन्टिन्यू।
छैन कोही पनि,
भुल्दिन
भुल्दिन भुल्दिन।
कन्टिन्यू।
भुल्न सक्दिन।
यी शब्द शब्दमा तिमी छौ जस्तो लाग्छ। 1 2 3 go. Sit down. Sit down, sit down. के आयो? ओए हरिबल क्रिएचर। यो जीप त यार कति छ त। ओए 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 ओए, माथि छ आज केटाहरू ओभर मातेको छ।
ए छैन है, छैन छैन छैन।
यो कतिवटा औँला हो?
दुईटा दुईटा तिनवटा यो तिनवटा पाँचवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, दुईवटा दुईवटा हातमा गर्दा 10वटा।
अँ यो कतिवटा औँला हो? मान्छेको हातमा कतिवटा औँला हुन्छ? कसरी? 79को चाहिँ सुनसरीभरको बेस्ट ढोले चाहिँ आज मेरो छेउमा हुनुहुन्छ।
हजुर thank you thank you.
उसको नाम चाहिँ यस तारिफ गरिरहेको छु, सुन्न।
NC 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 हो।
उसको नाम चाहिँ सतीश हेन्सी हो।
म त यस्तो त अब्बर रिस उठ्छ, ओप्पर पनि रिस उठ्छ क्या।
झगडा पर्छ, झगडा पर्ने भने चाहिँ नआउँदा हुन्छ यार। किन झगडा परिरहेको? बिचरा टाउको साउको सबै फुटाइदियो यार
हेर त होइन, किन हान्नु एकजना त्यत्रो चार पाँचजना कसम मेरो ओप्पर पनि खेल्दैछ क्या, म चाहिँ कसम खेल्यो भने ओप्पर पनि मजा आउँछ क्या।
बिचरा यार।
लु दाइ भन्नु, यो तपाईँले लगाएको यसको विशेषताहरू के हो लु भन्नु। तपाईँ यत्रो चाहिँ
यो चाहिँ राईहरूको सिलाङ चाकमा जस्तै हो होइन। यसले चाहिँ नराम्रो ब्याड एनर्जीहरूलाई चाहिँ सर्वप्रथम त आउनु दिँदैन। लिम्बूहरूको जस्तै सिलाङ चाकमा हुन्छ राईहरूको यो हुन्छ होइन। अनि त्यसपछि
खास के हो यसको सटिक एन्सर दिनु न। यो अलिक
यसको सटिक एन्सर चाहिँ अब तिम्रो नेगेटिभ एनर्जीहरूलाई रोक्ने त्यति नै हो होइन।
यो के हो?
यो चाहिँ एकदमै ऐतिहासिक कुरा हो, यो चाहिँ नेचुरल्ली नै उम्रिने कुरा हो होइन। अब यो कुरा चाहिँ प्राकृतिक रूपमा चाहिँ यसले चाहिँ धेरै कामहरू हुन्छ, तर हाम्रो चाहिँ पुर्खाहरूले चाहिँ यसमा धेरै कुराहरू राख्ने गर्थे, जाँड रक्सीहरू भकानो जस्तै हो होइन। अनि अर्को यसलाई चाहिँ वाबु भन्छ बान्ताहरूले चाहिँ, चामलिङहरू चाहिँ वाबु मात्रै भन्छ।
यो के हो त? यो बिरुवा हो के फुल हो के हो?
यो के हो?
अब यो भनेको चाहिँ
यो के हो त? यो
यो दुम्सीको काँडा हो। यो दुम्सीको काँडा हो। अनि यो चाहिँ हातबाट बनाएको दोरी जस्तै हो, एक प्रकारको दोरी जस्तै हो। पहिला बुढापाकाहरूले थानमा बनाउँथ्यो भने अहिले चाहिँ हातले बनाउँछ। अनि यो सुनखरी माला, यसको पनि केही विशेषता छ, बताउँछ।
यो के हो त?
यो चाहिँ भनेको चाहिँ बिनायो।
के हो बिनाय भने?
यो चाहिँ एउटा पुरानो इन्स्ट्रुमेन्ट जस्तै हो, जुन चाहिँ बुढापाकाहरूले मुखमा लगाएर बजाउने गर्थ्यो है, त्यो हो यो चाहिँ।
नेपाली इन्स्ट्रुमेन्ट भनौँ न यसलाई होइन?
नेपाली बाजा भनौँ।
यो के हो त? यो
यो भनेको सुनखरी नै हो। यो भनेको बुनेको
यो सबैलाई के भन्छ एकमुष्टलाई?
हो। खुर्का।
यो चाहिँ हाम्रो के छ भने नि त चिनो बजारको दिन होइन, जसकोमा यो धेरै हुन्छ नि त्यो चाहिँ त्यहाँको लोकप्रिय र ह्यान्डसम हुन्छ भन्ने चाहिँ नि प्रचलन छ क्या। जस्तै कि सोल्टिनीले सोल्टीलाई मायाले छातीमा लगाइदिने होइन, अनि त्यो दिन चाहिँ जसकोमा धेरै हुन्छ त्यो दिन चाहिँ त्यहाँको ह्यान्डसम भने चाहिँ तपाईँकोमा धेरै छ दाइ होइन? तपाईँ
फोटो खिचेर मात्रै गयो सबैजना, कसैले यो लगाइदिएन, फोटो मात्रै खिचेर गयो।
ह्यान्डसम र लोकप्रिय हुनुहुन्छ आजको दिनमा दाइ।
मेरोमा धेरै छ, यो धेरै हो यो हुँदैन। अब अझै त्यसो
यो चाहिँ आफूले किनेर लाउनु भन्दा नि अरूले लगाइदिएको छातीमा चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ अरे क्या।
अरूले त अहिलेको जमानामा दिँदैन नै, किनभने यो आफैमा यो पुरानो कुराहरू हो होइन, अथेन्टिक कुरा हो, महँगो छ होइन यो कुराहरू। त्यही भएर यो चाहिँ असम्भवै लाग्यो। अब चुरोटको खोलहरू झुन्डाइदियो भने अर्कै कुरा हो। के कसो तोम्बाको भाँडै झुन्डाइदिइरहेको।
यो तपाईँ किराँतीहरूलाई होइन, किराँतीहरूको हाम्रो सभ्यता हराउँदै गइरहेछ होइन, यसलाई अगाडि बढाउनलाई चाहिँ कस्तो खालको भूमिकाहरू निभाउनु हुन्छ?
हजुर हजुर। अब यो हो हाम्रो पिँढीसँग चाहिँ के छ भने, हाम्रो पिँढीसँग चाहिँ हामीले चाहिँ बुझेर आयौँ, यसलाई जोगाएर राखौँ। तर अब आउने पिँढीहरूलाई पनि हामीले यो विषयमा चाहिँ जागरण गर्दै गर्नुपर्छ। यो विषयहरू भने जस्तै अहिले यसको बारेमा सोध्यो, यो विषयमा भन्दै गर्नुपर्छ। अब हामीले नाच्ने सिल्ली लुकाउने भन्छ होइन, सिल्ली लाख लुक्ला भन्छौँ हामी चाहिँ। अब योहरू गराउनु पऱ्यो, केटाकेटीहरूलाई ल्याउनु पऱ्यो, जसले गर्दाखेरि चाहिँ लोप नहोस् होइन। यसलाई हामीले जोगायौँ भने हाम्रो अब आउने भावी पुस्ताहरूले जोगाउँछ।
तपाईँले चाहिँ आफ्नो संस्कृति बचाउनलाई के कस्तो भूमिकाहरू खेल्नु भएको छ?
मेरो त भयङ्कर भूमिका छ। अब जस्तै म त अब सानैदेखि अब हिँडिरहेको, अब म बान्ता हो, तर म बान्तामा सानोमा नाचेँ।
ठिक छ दाइ।
अनि त्यसपछि बान्ता म नाचिसकेपछि पहिला के गर्थेँ भने चामलिङको नाच्न जान्थेँ। चामलिङको धेरै सत्रमा थुप्रो वर्ष नाचेँ। अनि मेरो भूमिकाहरू के छ भने म चाहिँ ज्ञानहरू बटुल्छु यो विषयमा। जस्तै अघि गएर त्यो पुरानो कुराहरू हेऱ्यो, त्यो हलो जुवाहरू के के रहेको छ त्यो कुराहरू, अनि त्यो हाम्रो परिकार परिकारको हात हतियारहरू हुन्छन्, त्यो हतियारहरूको बारेमा बुझेँ। अब यो कुरा चाहिँ मैले किन बुझिरहेको थिएँ, भोलिको दिनमा मैले अब मेरो आउने भावी पुस्ताहरूलाई मैले बुझाउन सकौँ होइन, त्यही भएर चाहिँ मैले बुझिरहेको छु। मेरो त्यही हो योगदान चाहिँ।
ल दाइ, अन्तिम प्रश्न।
हजुर।
हामी किराँतीहरूले यसलाई पर्वको रूपमा मनाउँछौँ होइन, यसलाई उधौली उभौली भन्छ। खासमा यो उधौली भनेको के हो र उभौली भनेको के हो?
उधौली भनेको चाहिँ बिछाउने, उठाउने र छर्ने, उठाउने र छर्ने प्रविधिलाई चाहिँ उधौली र उभौली भनिन्छ छोटकरीमा भन्दाखेरि। र अहिले चाहिँ हामी चाहिँ विशेष प्राकृतिक पूजक भएको कारणले गर्दाखेरि चाहिँ हामीले अन्नपान गर्ने प्रत्येक हाम्रो जति पनि बोट बिरुवाहरू हुन्छ, प्राकृतिक वनस्पतिहरू हुन्छ, यसलाई चाहिँ हामीले जोगाउने, जागरण गर्ने, उब्जाउनेलाई चाहिँ हामी उभौलीको पर्वमा लिन्छौँ भने।
सामान्य रूपमा भन्दाखेरि उभौली भनेको उँभोतिर लाग्नु, उधौली भनेको तलतिर झर्नु।
त्यसरी नै, त्यसरी नै।
ल दाइ, हस्, धन्यवाद।
के छ भाइ भन्नु यो विषयमा के छ? यिनीहरूले जोगायो त संस्कृति जोगायो त यिनीहरूले?
होइन, अब जोगाएन त, जोगाएन,
यिनीहरूले जोगाएन, यिनीहरूले संस्कृति जोगाएन।
खत्तम भयो
संस्कृतिलाई कहिले पनि फेमलको रूपमा, फेसनको रूपमा हेर्ने होइन, संस्कृतिलाई संस्कृतिको रूपमा हेर्ने हो।
संस्कृति।
त्यसले नै त्यसरी नै हो जोगिने भनेको।
हामीलाई दाइ, हामीलाई बिहानको 12 बजेको घामले, 5 बजेको ठुलो पानीले पनि छेकेन, हामी प्राकृतिक पूजकको कारणले गर्दाखेरि होइन। अब उहाँहरूलाई चाहिँ अलिकति त्यो कुराहरू सिकाउनु पर्ने, तपाईँ हामी जस्तोले अब अलिकति प्रोत्साहन गर्नुपर्ने बेला भएको रहेछ त।
हामी प्राकृतिक पूजक हो। घाम टिल्ल लाग्छ, गर्मी हुन्छ, त्यो पनि एउटा प्रकृति नै हो होइन, त्यो प्रकृतिले नै दिएको गर्मी हो, त्यही भएर हामी त्यो लिन तयार छौँ।
हो,
तर यहाँनिर
यो गलत भयो, घोर विरोध गर्नुपर्छ यसको हामी।
यो एकदम एकदम गलत भयो।
अति भन्दा नि अत्याचार भएर मात्रै मैले घर गएर लुगा साँच्ची
यो कुरालाई म माथि केन्द्रमा पुऱ्याउँछु, यो कुरालाई म माथि केन्द्रमा पुऱ्याउने छु। के छ?
माइकमा छ त, समर्थन छ। अहिले घोषणा गरिदिन्छ होला नि त।
समर्थन छ कि छैन?
केन्द्रमा कल गरिहाल त, घोषणा अहिले गरिदिइहालोस्।
दुनियाँ दुनियाँ झगडा पर्छ, ऊको जोसिएर जान्छ।
मानवता देखाउनु पर्यो नि त, मानवता तर देखाउनै पाइएन क्या।
ठिकै छ, त्यहाँ देखायो त खुन निक्लिने गरी मानवता देखायो त हल्का।
यो खासमा के किन यो किन बोकेर हिँड्नु भएको तपाईँ?
यो त घोर खतरा क्वेसन हो।
मैले नाच्नु होइन, दाइको लागि मैले बोकिदिएको।
दाइ, यो चाहिँ भएन फेरि।
म्यानेजर भएर बोकिदिएको भिरेको, अहिले डान्स भएर दाइले उठाइहाल्छ।
ए, खासमा कुरा त त्यस्तो पो रहेछ।
बोकिदिएको मात्र हो। केटीले घर दिँदैन, बोकाउँछ मात्र हो।
यो जोगिएको हो यो। अनि हाम्रै परम्परासँग एकदमै रिलेट हुने खालको प्रश्न तिमीलाई म सोध्न गइरहेको छु। ल तिमी भन, यो हाम्रो परम्परामा छ, राईहरूको संस्कारमा यो छ कि छैन?
यस्तो खासमा चाहिँ यो अहिलेको जेनेरेसनले यो लिम्बूहरूको भन्छ, तर हाम्रो खासमा किराँती हो। किराँती भइसकेपछि किराँतीमा धेरैवटा फ्याकल्टीको राईहरू, जस्तै कि हाम्रो किराँती भनिसकेपछि राई मात्र परेन, लिम्बू मात्र परेन, त्यहाँ चाहिँ नि विभिन्न किसिमको सुनुवारहरू पर्छ। धेरैवटा कास्ट रिलिजियसमा चाहिँ एउटा मिलाएर चाहिँ यसलाई किराँती भनेको खासमा चाहिँ। अनि खासमा यो किराँतीहरूको हो, यो लिम्बूको होइन। मैले सिकेँ, मैले अध्ययन गरे अनुसार यसलाई किराँतीहरूको भन्छ।
ल, यस्तो यस्तो तरिकाले तपाईँले उत्तर दिनुपर्ने हुन्छ कि भोलिको दिनमा विवाद हुन नगओस् यो, होइन? किनभने मान्छेहरूको विभिन्न मान्छेको विभिन्न विभिन्न प्रकारको प्रतिक्रियाहरू हुन्छन्, होइन?
मैले बुझेअनुसार, मैले सिकेअनुसार खासमा अब यो लिम्बू प्रजातिको भन्छ, तर अब किराँती नै
यसको नाम चाहिँ के होला?
यसको नाम चाहिँ सिलाम साक्मा भन्छ।
राईहरूले चाहिँ के भन्छ ल?
राईहरूले मलाई सिलाम साक्मै भन्छ, तर विशेष गरी यिनीहरूले लिम्बूलाई चाहिँ लिम्बूको चाहिँ एउटा सामग्री भन्ने कुरा।
यसको विशेष काम?
यसको विशेषता भनेको, यसको विशेष काम भनेको मुन्धुममा धामी बस्दाखेरि धामीले अगाडि राखेर यसलाई काल छेक्ने, जस्तै कि डेभिल आइज भन्छ नेपाली इङ्ग्लिसमा, होइन? यस्तो यस्तो कुराहरू छ। हामी धेरै चाहिँ यसमा अलिकति अध्ययन गर्नुपर्छ।
अलिकति अन्यलै छ र जति पनि मेरो सम्पूर्ण भ्युवर्सहरूले हेर्नु हुँदैछ यसको विषयमा सबै कुराहरू तपाईँलाई भनि नै सकेर बुझि नै सक्नुभयो होला। अब यो विषयमा त मैले भनिसकेको छु सबैजनालाई, होइन? अनि मलाई विशेष सोध्नु मन लागेको यसको विषयमा मलाई सोध्नु।
यो चाहिँ फुली हो दाइ है, यो चाहिँ अब फेसन।
ल ल ल, तपाईँसँग कुरा गरेर एकदमै खुसी लाग्यो। तलबाट पनि म एकछिन लिन चाहन्छु नाकको दुलोहरू। धन्यवाद।
म प्रशान्त सामु।
चकचक गरिहाल्यो, चकचक गरिहाल्यो।
भन्दा पनि हाम्रो सरकार
कति भन्नु, कति सम्झाउनु।
सरकारको कर्ज जस्तो भयो।
यहाँ फेरि इन्टरभ्यू चलिरहेको छ। होइन,
ल ल जोनजी,
यहाँ चाहिँ अहिलेको हाम्रो
एउटा अन्तिम प्रश्न छ तपाईँलाई।
वर्तमान के अरे अध्यापकहरूको विषयमा चाहिँ यहाँनिर आलोचना भइरहेको छ। ल ल ल,
अब एउटा अन्तिम प्रश्न छ होइन, तपाईँ भोलिको दिनमा कुन पदमा जानुहुन्छ भन्ने त्यो तपाईँलाई पनि थाहा छैन होइन, तर तपाईँ त्यो पदसम्म जानको लागि कुन कुन चाहिँ नि माध्यमहरू बनाउँदै, त्यसलाई तोड्दै होइन, के के कुरालाई सकारात्मक तरिकाले लिँदै जानुहुन्छ र कहाँसम्म पुग्नुहुन्छ भन्ने कल्पना गर्नुभएको छ?
धन्यवाद मेरो प्रिय मित्र प्रशान्त राईज्यू। पहिलो कुरा आफू कहाँ पुग्ने र भोलिको ए फेरि
एक पानी खाएर फेरि। एक पानी, एक पानी खाएर, एक पानी खाएर।
म त साइडमा बुझाएँ कि ल।
यता यता बुझ्ने मान्छे पछाडि छ फेरि। ल ल ल, फेरि 1 2 3 गो।
कहाँ यस्तो भिडियो हुँदैन।
ल
यसै ए मेरो मेन माल खै ढाका
कोही त हो। ल ल, अब चाहिँ ओभर कडा आयो जस्तो लाग्यो मलाई।
सर्वप्रथम म के भन्न चाहन्छु भने म भोलिको दिनमा कहाँ पुग्छु, कुन ठाउँमा हुन्छु, त्यो जहिले पनि आफू आफू मान्छे भएपछि कहिले पनि आफू एउटा तल्लो स्तरमा आफू कमजोर भएर सोध्छु म हिँड्छु भनेर कहिले पनि त्यो मान्छे हिँड्दैन। भोलिको दिनमा होला म वार्ड अध्यक्ष नहोला, तर मेयर सांसद म पक्का पनि हुन्छु। त्यो हुँदै गर्दा, त्यो गर्दै गर्दा बाटो रोज्छु जस्तो लाग्यो।
ल ल, ताली ताली।
ल अन्तिम
जे जस्तो भए पनि आफू
एक पानी, अझ एक पानी, एक पानी, अझ एक पानी।
बोसले भनिहाल्यो।
ल अब सुरु, कन्टिन्यू।
आफू जुनै ठाउँमा जे जस्तो भयो भने आफूबाट सक्ने राम्रो कुरा जसलाई पनि सहयोग गर्नुपर्छ। जस्तै म एउटा पार्टीमा एउटा दलमा आबद्ध छु, तर विभिन्न मान्छेहरूले के भन्छ भन्दाखेरि अहिले स्वतन्त्र छ, उसलाई सपोर्ट गर्नुहुन्न भनेर, तर त्यो मेरो लागि एकदम गलत हो।
स्वतन्त्र होइन नि जोनजी, त तपाईँ त अहिले पार्टीमा आबद्ध हुनुहुन्छ।
म पार्टीमा आबद्ध छु, तर म मेरो ठाउँ कहाँ हो, मेरो कर्मथलो कहाँ हो? मेरो कर्मथलो धरान हुँदै गर्दाखेरि स्वतन्त्रले विकास गर्यो भने हामीले सपोर्ट गर्नुपर्छ क्या।
ओड्डी भएछ ओड्डी भएछ।
हो।
एक पानी अझै, एक पानी अझै।
होइन, लु, सबको इन्टरभ्यू फक।
ल फाइनली घर आइपुगेको छु म। अब त्यो आउँदै गरेको फोटोहरू के अरे भिडियोहरू पनि लिन पाएन कि, त्यहाँनिर उड्डी भइसकेको थियो त्यहाँनिर गाइजहरू मातेर गाइजहरू गफ सुन्दाखेरि, त्यही भएर म र उमित भाइ चाहिँ आइदिइहालेको। अब अहिले भरे त्यहाँ माथि रत्नचोकमा छ साकेला, त्यहीँनिर अब भेटौँला, सबैजनालाई भेट्ने त्यहीँनिर। रमाइलो भयो आजको दिन। हाम्रो किराँतहरूको महान चाड उँभौली पर्व भएको थियो। अब उधौली पनि हुन्छ, तर उधौलीको बेलामा भ्याइन्छ भ्याइन्छ, योपालि चाहिँ भ्याइयो है, धन्ना भ्याइयो, मजा आयो। लाइक एक वर्ष चाहिँ मिस भएको थियो। लास्ट टाइम म पूर्ण राजेन्द्र दाजुभाइबाट सो गर्नुभएको थियो पोखरामा, त्यतिखेर मिस भएको थियो। तर योपालि चाहिँ जुर्यो, यो पर्व मान्न जुर्यो, ठिकै छ। हाम्रो म्युजिक भनेको त हामीले एकदमै मिहिनेत गरिरहेको छौँ होइन। फर इक्जाम्पल यो अघि पनि बजाउँदा बजाउँदा गरेरै गएको। अब नुहाएर ओरेर फ्रेस भएर एकछिन म्युजिकलाई टाइम दिन्छु। 30-35 मिनट जस्तो वार्मअप गर्नुपर्ने छ, एक्सर्साइजहरू गर्नुपर्ने छ। अनि त्यसपछि फेरि ब्याक टु साकेला। घरको खाना है, मिट एप्स खाँदैछु, मिठो भएको छ। म माथि भेस्ट लाग्छ नि त, टाउको मात्रै देखायो कि दामी बनाएछ मासु। तर मम मम डिसो साओको भाग्छ भाग्छ त यस्तो हुँदैन त हौ। हाँ को कसले लिएको? ए काटेको हो, मिठो भयो। चाल पाउँदैछु म, चाल पाउँदैछु। यो तरकारी तरकारी खाइहाल्ने बानी चाहिँ साह्रै नराम्रो क्या। सक्यो नि एक त। ए सिरिको आमा मिट छैन? हाँ खै हानिदिउँ 3-4 पिस। सक्यो खै हानिदिउँ न हल्का। हो हानिदिउँ न त, खाएकै छोरा काम लाग्छ होइन। अनि के के हो? ए ठिक छ, यसले पनि पाउला जस्तो छ। अन्त थापा त के को हो यहाँ? थापाइस के छ हौ खै?
चिची छ।
हो के हो? हड्डी चड्डी हो केही छैन? माल मिटर यसो मसला ससला।
छ नि।
आँपको अचार हो यो। यो चाहिँ घाँटी दुखाउँछ मलाई, गाह्रो हुन्छ कि। दाल चाहिँ हालिदिउँ त। ए
नखा ल।
म त्यहाँ गइनँ, म यहीँ खान्छु। म थप्नु पऱ्यो भने यहीँ हुन्छ नि त। ल है, सेकेन्ड लट भरिएको छ मिटहरू। यो चाहिँ उपर हानिदिन्छ। अब च्याउ छ, च्याउ पनि रहेछ है।
च्याउ च्याउ।
कुन हो यो? पट्टे।
पट्टे।
ओके ल हानिदिएको ल, किलामा हानिदिन्छ। अब घरमा यसो सघाउ पगाउ गर्ने मान्छे चाहिएकै हो त।
चाहिएको छ नि। म बुढी भएँ, यी यस्तो चाउरी परे, यी यस्तो चाउरी परे।
के हो? हो के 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 गर्न सकिन्छ?
अब त सुती सुती खाने।
बुहारी चाहिएको हो?
बुहारी त अब छोराहरूको उमेर पुगेपछि चाहिजान्छ नि।
यो
तर
हामीलाई त होइन, छोरालाई पो त।
खै यहाँ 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 हेर्नु त, चाहिएको चाहिएको ट्याक्सको छ त थोडा त।
छोरालाई चाहिँ चाहिएको छ कि छैन?
ल ठिकै छ, बुहारी चाहिएको भने एउटा कुरा गर्न सकिन्छ, म मन्नुलाई भन्छु, त्यसले लिएर आउँछ।
ए मनुलाई त उसको लागि ल्याउँछ, तेरो लागि?
मेरो लागि किन चाहियो, मलाई किन चाहियो क्या, मेरो उमेरै पुगेको छैन।
ए मनु चाहिँ
पुगेको छैन,
उमेर अलिक पुगेको छैन मेरो। ऊ यसको उमेर पुगेको छ, यसलाई पनि बिहा गरिदिनुपर्छ एउटा।
बुढा मात्रै भएको छैन।
यो एक्लो भएर यसलाई
रेस्ट लाग्न ऊ नाता नातिनी हेर्नु रहर लाग्छ भदै,
होइन,
नाता नातिनी हेर्नु
नाता नातिनी हेर्नु।
अब रहर लाग्यो त अब के हुन्छ त, अब बिस्तारै भइहाल्छ। अब बिहा भनेको त गर्नु पऱ्यो नै हाल्छ।
20 तारिक परसम्म हामी बाँच्दैनौँ, 18 तारिकमा मर्छौँ होला।
बिस्तारी भनेको क्या, बिस्तारी होइन क्या, बिस्तारी।
ए
बिस्तारी क्या, बिस्तारी।
20 तारिक त त्यो के हो, कहिले
बिस्तारी गरौँला नि। अब म अब कहाँ
2 दिन पछाडि हुन्छ 20 तारिक।
खोइ हेर त, ओए गम्मै खायो त। साकेला नाच्नको रत्नचोकमा सकिसकेको रहेछ। मैले मेरो चेलीलाई भेटेँ, मार्टिनालाई। Hello Martina.
Tricky game.
ओ, ओए।
कस्तो उयो।
ओ, shut up, shut up. एकदमै रमाइलो भयो आजको दिन। रत्नचोक गयो तर ढिलो भयो, अल्छी गरेर हामी एकछिन यहाँ सुत्यो, नुहाइधुवाइ गरेर चेन्ज गरेर जाँदाखेरि सकिसकेको थियो। त्यही पनि साथीभाइलाई भेटेर यसो अलिअलि गफ गऱ्यो, गफ गरेर आयौँ, कोकहरू खाएर आयो। कोक पनि धेरै भयो, अब चाहिँ ओड्डिने भइसक्यो कोक पनि। अब यस्तै हो, 2081 सालको चाहिँ उँभौली पर्व यही तरिकाको रह्यो होइन। अब नमरी बाँचे दैवले साँचे, फेरि भेटौँला होइन। त्यही भन्दै आजको भ्लगको अन्त्य चाहिँ म सिरियस तरिकाले यहीँनिर एन्ड गर्न चाहन्छु होइन। धन्यवाद, माया गरिदिनु होला मलाई होइन, यसो सब्सक्राइब हानिदिनु होला, किनभने मेरो यो मात्रै नभएर अब धेरै धेरै अन्य कन्टेन्टहरू आउँदैछ, गिटार लेसन्सहरू आउँदैछ। ओए, यो जादुको मोबाइलमा त एकछिन यहाँ सिरियस दिइरहेको छु, के हो?
ल, म बुझिहाल्छु।
एकदमै के भन्दै थिएँ म?
गिटार लेसनको पनि।
मेरो च्यानलमा अब चाँडै गिटार लेसनहरू पनि हाल्दैछु। यो चाहिँ विशेष राईहरूको विशेष पर्व भएको कारणले गर्दाखेरि चाहिँ मैले यो भ्लग बनाएको। तपाईँहरूमा चाहिँ मैले एक्सप्लोर गरेर तपाईँहरूलाई देखाउन चाहेको यस्तो हुन्छ भनेर होइन। अनि यो भिडियोमा विविध कुराहरू थिए, जस्तै हाम्रो कल्चरहरूको बारेमा, ट्रेडिसनको बारेमा नाचेकोहरू पनि तपाईँहरूले देख्नुभयो होइन। अनि त्यो लगायत हामी किराँतहरूले मेनली चलाउने कुराहरू, चलाउनै पर्ने कुराहरू चाहिँ के के थियो, जस्तै अघि जाँड रक्सी, तोम्बाहरू होइन, यस्तोहरू चाहिँ चलाउनै पर्ने हुन्छ। यो चाहिँ कम्पलसरी नै हुन्छ। त्यही भएर मैले भिडियोमा चाहिँ नलुकाएको हो, यो चाहिँ सबै देखाउने, किनभने वर्षमा आउने जति पनि मैले देखाएको छु साथीभाइहरू, उनीहरूले खाने, उनीहरू रेगुलर बेसिसमा चाहिँ खानेहरू होइनन्। चाडपर्व भएको कारणले गर्दाखेरि चाहिँ खाएको हुन्। त्यो आफ्नो यो हाम्रो एउटा कल्चर जस्तै पनि नखाँदा पनि हुन्छ, तर खाएपछि चाहिँ अब रमाइलो हुन्छ, हाम्रो पुर्खाहरू, पिता पुर्खाहरू खुसी हुन्छन् भन्ने तरिकाले। त्यही भएर प्राकृतिक कुराबाट उब्जाएको कुराहरू, त्यो प्राकृतिक कुराहरूबाट उब्जाएर बनाएको कुराहरू नै खाएको हो हाम्रो केटाहरूले होइन, मेरो साथीभाइहरूले, जस्तै तोम्बा भयो होइन, अनि रक्सीहरू, त्यस्तो अन्यथा केही नलिदिनु होला। यो हाम्रो कल्चरमै पर्छ, नखाँदा पनि हुन्छ, त्यो खानै पर्छ भन्ने पनि छैन, तर रमाइलो एज अ रमाइलो, किनभने त्यस्तो नराम्रो घटना पनि केही पनि घटेन। त्यो चाहिँ खुसीको कुरा हो। अब हामी त होइन, अरूले चाहिँ झगडा गरेको पनि भिडियोहरू तपाईँले देख्नुभयो होइन। तर म यहीँबाट के भन्न चाहन्छु नि, त्यसरी झैँ झगडा पनि नगरिदिनु होला होइन, किनभने तपाईँहरूको यो झैँ झगडाले गर्दाखेरि चाहिँ भोलिको पुस्ताहरूलाई अब ए यस्तो हुने रहेछ यो त है, यो उँभौली पर्वमा जाँदाखेरि यस्तो हुने रहेछ, झैँ झगडा हुने रहेछ, हामी किन जानु, हामी नजाने भन्ने खालको चाहिँ ज्ञान पुग्न जान्छ। त्यही भएर चाहिँ तपाईँहरूले भरसक झगडा नगरिदिनु होला होइन। एकदमै सभ्य शान्त तरिकाले, एउटा मानवताको हिसाबले होइन, एउटा ट्रेडिसन बुझ्न आएको जस्तै, संस्कार बुझ्न आएको जस्तै तरिकाले चाहिँ, रीतिरिवाज बुझ्न आएको तरिकाले चाहिँ तपाईँहरू आइदिनु होला, रमाइलो गरिदिनु है। अब किनभने यो वार्षिक दुई किसिमको हुन्छ, उधौली र उँभौली। यो चाहिँ उँभौली पर्व भयो। यति भन्दै म धेरै बोलिसकेँ जस्तो लाग्यो होइन, किनभने हाम्रो आफ्नो कल्चरको कुरा हो होइन। त्यही भएर चाहिँ म चाहिँ एकदम आफ्नो कल्चरलाई माया गर्ने मान्छे भएको कारणले गर्दाखेरि चाहिँ मैले यति बोल्नै पर्छ जस्तो लाग्यो मलाई होइन। अनि त्यही हो, अब बिचमा मैले त्यति एक्सपर्ट त छुइनँ भ्लगहरू गर्न होइन, डकुमेन्ट्री जस्तै टाइप्सको भयो होला, माफी, सरी। ओड्डी बोलिसकेँ यार म।
यति भन्दैमा जस्ट नयाँ, नयाँ आफ्नो च्यानल नयाँ भ्लग हो नि त।
के हो? होइन, होइन, ल, अब ल।
नयाँ भ्लग हो नि त।
के हो? पुतलीले त दुःख दियो, टिका लगाइदिने क्या हो पक्रेर।
पैसा पाउँछ होला भोलि। ल, यति भन्दैमा
यति भन्दै चाहिँ म आजको लागि यो भ्लग चाहिँ स्थगित गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। Thank you for watching my vlog, everyone, होइन?
माया गरिदिनु होला है, माया गरिदिनु होला।
keep loving,
Keep loving Steve Rai, keep loving Mannu Man, keep loving Nina Vlogs, keep loving John and the Locals, अनि keep loving everyone. सबैजनालाई एकअर्कामा माया गर्नु होला, एकअर्कामा माया गर्नु, रिस राग नगर्नु। दुई दिनको जिन्दगी, अर्को जुनी छ कि छैन थाहा छैन, त्यही भएर एकदमै खुसी तरिकाले बाँच्नु होला होइन, ह्याप्पी भएर बाँच्नु होला, बिन्दास बाँच्नु होला। कसैको अडानमा बस्नुपर्छ भन्ने छैन, आफू राइट हुनुपर्छ होइन, आफू राइट हुनुपर्छ, कसैको अडानमा बस्नुपर्छ भन्ने छैन। यति भन्दै आजको भ्लग स्थगित भएको म जानकारी दिन चाहन्छु।
हस्, thank you Steve Rai.
ए, यो पनि बिसाउनु पर्नेछ है। ए है, ल है, यो चाहिँ अब यो बिसाउनु पर्नेछ सुत्नुभन्दा अगाडि,
ल, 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 अवश्य पनि। है। ल, हुन्छ, स्टिभ राईलाई एकदम धेरै धेरै धन्यवाद है, सबै कुराको जानकारीको लागि। अनि यति भन्दैमा भ्लग टुङ्गाउँ।
भ्लग
360 हानौँ।
त्यो हातभन्दा त यो हातबाट टुङ्गाएको राम्रो। ल, यति भन्दै यहाँ क्यामेराम्यान पसिनै।
क्यामेराम्यान डेड भइसक्यो, थाहा छैन।
ल, सेवा स्यामुन्ना सबैजनालाई नमस्ते।